नेपाली राजनीतिमा गिरिजा प्रसाद कोइरालालाई सोझो भन्न मिल्छ भने
सोझो होइन, गिरिजा प्रसाद जस्तो हो मिल्छ। गिरिजा सोझो भएकै कारणले बिग्रेको हो। यो पार्टीमा लाई सबभन्दा बढी दुःख राजाले दिएको हो। राजा ज्ञानेन्द्र राजा बन्ने मान्छे थियो, कुन हैसियतले बन्यो भन्नुहोस् त।
बीपी कस्ता मान्छे थिए? बीपीसँगका ती क्षणहरू जुन चाहिँ राजनीतिक सामाजिक रूपमा आज पनि तपाईँले भुल्नुहुन्न।
बीपी वास्तवमा अरूको मान्छे थियो, आफ्नो मान्छे थिएन।
गिरिजाबाबु चाहिँ कस्तो मान्छे? बीपीको त ठ्याक्कै भाइ।
गिरिजा बाबु धेरै सिम्पल मान्छे, सोझो मान्छे, रिसाहा मान्छे, एकोहोरो मान्छे। गिरिजा बाबु आफ्नो सिद्धान्त आफ्नो उसमा चाहिँ अड्ने मान्छे। अब गिरिजा बाबुको के छ भने अलिकति महत्त्वाकाङ्क्षी चाहिँ हो, मैले गर्छु म सक्छु भन्ने
तपाईँले सोझो भनिरहँदा फेरि यो कार्यक्रम हेर्ने तपाईँका काङ्ग्रेसी कार्यकर्ता रहेछन् भने हाँस्न नेपाली राजनीतिमा गिरिजा प्रसाद कोइरालालाई सोझो भन्न मिल्छ भने
होइन, सोझो होइन। गिरिजा प्रसाद जस्तो हो मिल्छ। गिरिजा सोझो भएकै कारणले बिग्रेको हो। सोझो मान्छे बिगार्छ
सोझो भएकै कारणले 1.5 दशक लामो राज गरेको हो त। अनि त्यो भाग्यले सोझोलाई पनि दिँदो रहेछ कि क्या हो?
हो गरेको त्यो होइन, अरू थिएन, विकल्प थिएन, विकल्प थिएन। बीपी गिरिजा जो प्राइम मिनिस्टर भयो, त्यसपछि जब यो बाई इलेक्सनमा जब किसनजी हारे, गिरिजा प्रसादलाई हटाउनु पर्ने भन्ने पार्टीमा निकै ठुलो छ। सेन्ट्रल कमिटी 9 दिनसम्म बस्यो लगातार। त्योभन्दा अघिको नि नेपाली कङ्ग्रेस इतिहासमै छैन 9 दिन लगातार सेन्ट्रल कमिटी बसेको। 9 दिन सेन्ट्रल कमिटी बसेर म गिरिजा प्रसादलाई हटाउनु पर्यो भन्दा उहाँलाई हटाउन सकिएन। किन? गणेश मानजी जस्तो लाग्दा 25 जनाको सेन्ट्रल कमिटीको मेम्बरमा 19 जना एगेन्स्टमा थिए र पनि हटेन। किन हो?
किन त?
किनभने विकल्प थिएन। उहाँले लास्टमा के गर्नुभयो किसनजीले भने, तपाईँलाई म ठिक छ गणेश मानले, तपाईँले भन्नुभयो हटाउनु त हटाउने, अर्को कसलाई बनाउने, बनाउने मान्छे छैन, म तयार भएको थिएन। अब त्यसको विकल्प भने
भनेको पार्टीभित्र व्यक्ति नभएका कारण काङ्ग्रेसमा लामो समय गिरिजाबाबुको राज चलेको रहेछ।
नभएका कारणले भन्नुभन्दा पनि त्यो बेलामा प्रोजेक्ट नभइसकेका कारणले भन्नुपर्छ। विकल्प उहाँ गणेश मानजीले दिन सक्नु भएन। ल भगि किन जो उहाँले जो विकल्प थियो त्यो गणेश मानजीलाई मन नपर्ने मान्छे थियो। म नाउँ भन्दिनँ, गणेश मानजीलाई मन नपर्ने, किनजीले नाम पनि लिनुभयो, उहाँले बनाउनु त भन्दाखेरि होइन होइन त्यो त भन्नुभयो, अब गर्ने के त भन्दाखेरि अनि विस्मृतिमा राख्दै आम माफी गरेको।
तपाईँले गिरिजाबाबुलाई सोझो भनिरहँदा तिनै गिरिजाबाबुले किसुनजीलाई त्यो राजनीतिक दुःख किन दिएको होला?
किन सोझो मैले किन भने हो हो सुन्नु बताउँछु। गिरिजा बाबु कस्तो मान्छे भने कुनै पनि कुरा उहाँलाई कन्भिन्स गर्न बडो सजिलो। एकचोटि कन्भिन्स गरिसकेपछि एक्सनमा उतार्न पनि सजिलो मान्छे उहाँ। अरू त्यस्तो थिएन, अरू क्रिकेट, अरू पोलिटिक्स राजनीति गर्ने खालका, तपाईँलाई पनि ठिक उहाँलाई पनि ठिक गर्ने खालका मान्छे अधिकांश मान्छे। उहाँ कुर्सीमा बसेर पनि उहाँलाई कुनै पनि कामहरू एकचोटि कन्भिन्स गर्न सक्यो भनेदेखि त्यो एक्सनमा जान्थ्यो। म त्यस कारणले सोझो भनेको। अब राजनीतिमा त उहाँको कुरा त तपाईँले पनि सुन्नुभयो होला, उहाँ कस्तो एकोहोरो मान्छे भन्ने कुरा। सोझो मैले त्यस कारण भनेको कि एकोहोरो कस्तो भने एकचोटि विराटनगरमा उहाँहरू जवानै छन् आखिर सहरमा आएको होइन। त्यो बेलामा बीपीले विश्वबन्धु थापालाई, विश्वबन्धु अहिले हुनुहुन्छ त, विश्वबन्धु थापालाई कुन काम एउटा अराउनु भएछ, त्यो टाढाको म कसरी जाने भनेको त्यो विश्वबन्धु ऊ गिरिजाको साइकल छ त्यहाँ, त्यो साइकल लिएर जाऊ न भनेर। होइन गिरिजाको त्यो रिसाउनुहुन्छ भनेर, म भन्ने लिएर जाऊ भनेर लिएर गएँ, साइकल लिएर गयो, काम गरेर आयो। गिरिजाको आयो, साइकल छैन, मेरो साइकल खै भने विश्वबन्धु लिएर गयो। ए मसँग नसोधी मेरो साइकल लिएर जाने? गिरिजा बिबीले भन्यो, भन्न बिर्सेछ। फर्केर आयो, साइकल राख्यो, त्यो साइकल टुक्रा टुक्रा गरेर फ्याँकिदियो।
फुटाइदिनु भयो।
त्यस्तो एकोहोरो मान्छे। अब त्यसलाई तपाईँ त्यसलाई क्रिकेट भन्नु मिल्छ? सोझै हो त्यो।
गिरिजा बाबुलाई पार्टीको विधान संविधान विपरीत गएर पार्टीलाई गणतन्त्रतर्फ जाने राजनीतिक सिद्धान्तको भारी बोकाउने त्यो हिम्मत कसरी आयो होला?
हेर्नुहोस्, यो पार्टीमा लाई सबभन्दा बढी दुःख राजाले दिएको हो। त्यसैले तैपनि राजा हामीले बोकेर हिँडेकै हौँ। तर रहँदा बस्दा धेरै लामो समय पछि आएर होइन, एक थरी साथीहरू जस्तो खास गरेर त्यो बेला नरहरि जस्ता त्यसले अब राजतन्त्रको विरुद्ध हामीले राजतन्त्रलाई छोड्नुपर्छ भन्ने खालको, राजा नमान्ने भन्ने खालको सेन्ट्रल कमिटीमा कुरा उठ्या। उठेपछि हामीले नै त्यहाँ गरेर होइन अहिले राजतन्त्र हटाउने कुरा चाहिँ नगरौँ, हामीले संविधान राजतन्त्र संविधानमा लेखेको छ, त्यो संविधान राजतन्त्रको सम्बन्धमा हामी कमिटीमा मात्रै एउटा हटाइदिउँ, चाहिन्छ पनि नभनौँ चाहिँदैन पनि नभनौँ। पहिलो फेज हामीले त्यो गऱ्यौँ, विधान संशोधन गरेर। हाम्रो राजाले सोच्नु पर्थ्यो र पनि जिस्काउन छोडेन। पछि जब वीरेन्द्र वंशनाश भयो, राजा ज्ञानेन्द्र राजा बन्ने मान्छे थियो, कुन हैसियतले बन्यो भन्नुहोस् त?
बीपी कस्ता मान्छे थिए? बीपीसँगका ती क्षणहरू जुन चाहिँ राजनीतिक सामाजिक रूपमा आज पनि तपाईँले भुल्नुहुन्न।
बीपी वास्तवमा अरूको मान्छे थियो, आफ्नो मान्छे थिएन। ऊ अरूको लागि भयो बाँचेको मान्छे हो, अरूपट्टि बढी चिन्ता गर्ने मान्छे। प्राइम मिनिस्टर हुँदाखेरिको तपाईँको घटना थाहा छ नि तपाईँले, योजना आयोगमा गएर उहाँ यहाँ एउटा किसानको फोटो राख्नुहोस् भनेर, त्यो बेला त प्रधानमन्त्रीको राजाको फोटो राख्थ्यो नि, त्यहाँ एउटा किसानको फोटो राख्नुहोस्, हलो जोतेको किसानको फोटो राख्नुहोस् भनेर। यिनीहरू सोचै के भने अरूलाई सेवा कसरी गर्ने, किन उहाँको बचपनदेखि नै सङ्घर्षको जीवन बिताएर आएको हो, केही गरौँ भनेर आएको हो, त्यो हेरिडिटी बाउबाट आएको गुण हो त्यो उहाँको। त्यसैले उहाँको बारेमा बयान गरेर के मात्रै भन्ने त कुरो नै
जीवनको त्यो अन्तिम एक वर्षमा तपाईँ नजिक भएर बसिरहँदा मुलुकको राजनीतिक अवस्था पनि तरल थियो, बीपीको त्यो राजनीतिका प्रति समाजका प्रतिको धारणा कस्तो थियो?
सधैँ चिन्ता उहाँलाई कसरी बनाउने, कसरी यो अब मिलाएर कसरी लिएर जाने। उहाँको इनिसिएटको राजनीति थिएन उहाँको। त्यत्रो दुःख दिएको त अब राजाले दुःख दिएको त हामीलाई त्यत्रो कसैले दुःख दिएन नि त। तर हामीले कहिले पनि राजा चाहिँदैन त भनेनौँ त। त्यो राजा नचाहिने कुरा त पछि आएर नै आएको हो, धेरै पछि नै आएको हो। हामीले दुःख गरेको बेला त हामीले कहिले पनि राजा चाहिँदैन भनेनौँ, जेलै बस्दाखेरि।
बीपी चाहिँ राज संस्थाका बारे के भन्नुहुन्थ्यो तपाईँहरूसँग?
बीपीको पनि त्यही हो। बीपीले सधैँ राज संस्था भनेको एउटा कन्ट्रीको लागि हामीलाई प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्र चलाउनलाई देश चाहिन्छ, देश कसले बचाउँछ? राजाले बचाउँछ भन्थ्यो। किनभने राजालाई देश नभए राजा हुँदैन, देश राजालाई पनि चाहिन्छ, देश हामीलाई पनि चाहिन्छ। यो पोइन्टमा हामीहरू एउटा पोइन्ट, एउटा ओपिनियन हो, देश नभए राजा हुँदैन।
अब राजै नभएका पनि देश त छन्, तर नेपालको भूबनोट अवस्थाका कारण
यहाँको कन्टेस्टमा उहाँको त्यो कन्सेप्ट थियो। यहाँको कन्टेस्टको कुरा गरेँ मैले अरू देशको कुरा कन्टेस्टको कुरा गरेँ होइन। किन अरू देशको कन्टेस्ट त देशै पनि कसरी बनाएको थियो त अर्कै छ नि त्यहाँ त। यो देशको इतिहास त 100 वर्षको या 200 वर्षको होइन नि, यो राजाले मात्रै बनाएको देश होइन नि।
राजा महेन्द्रका बारे बीपीले तपाईँहरूसँग केही कुरा गर्नुहुन्थ्यो? राजा महेन्द्रले त बीपीलाई दुःखै दिए नि,
राजा होइन, उहाँ व्यक्तिगत रूपमा कुन राजा र कुन प्रजा भन्दैन थिए। उहाँको राजतन्त्र, यो देशको इन्टिग्रिटीको लागि राजतन्त्र चाहिन्छ। राजतन्त्र किन चाहिन्छ भने देश चाहिन्छ, हामीलाई देश चाहिन्छ, त्यो देश राजाले बचाउँछ।
वीरेन्द्रका बारे केही चर्चा परिचर्चा गर्नुहुन्थ्यो?
व्यक्तिगत रूपमा कसैको बारेमा कुरा गर्नुहुन्न उहाँ, यो असल यो खराब होइन।
तपाईँ चाहिँ किसुनजीको पनि अत्यन्तै निकट पात्र भनेर चिनिनुहुन्छ नेपाली राजनीतिमा, विशेष गरी काङ्ग्रेसी वृत्तमा। किसुनजी चाहिँ कस्तो व्यक्ति?
अब किरणजीलाई नचिनेको मान्छेले भन्ने हो त्यो, किन किरणजी भने निष्प्रिय मान्छे, उहाँको एट्याचमेन्ट कोहीसँग छैन। उहाँ मुखैले भन्नुहुन्छ म कसैको मान्छे होइन है। हामीलाई पनि भन्थ्यो कुनै पनि काम सामसा पर्दाखेरि हामीले किरणजी एउटा काम त गर्नु पऱ्यो भने यो मेरो यो नगरी मेरो यो आफ्नै मान्छे भन्यो, काम भन, यो मेरो आफ्नै नभन भन्थ्यो। किन यो मान्छेले तिमीलाई अहिले काम छ तिमीसँग छ, भोलि काम नभएर पनि तिमीलाई छोड्छ।
त्यसले आफ्नो मान्छे कोही आफ्नो र अरूको हुँदैन, आफ्नो स्वार्थको हुन्छ। त्यसले तिमी पनि मेरो मान्छे होइन भन्थ्यो मलाई सोधे, र म तिम्रो मान्छे होइन है, तिम्रो र मेरो स्वार्थ मिलाएको छ, हामीसँगै बसिरहेको छौँ
बडो दार्शनिक कुरा।
भने क्लियर। उहाँको त कस्तो थियो भने कुरो मात्रै होइन, चरित्रै त्यही थियो। कोही मान्छेलाई पनि उहाँ हकार्नलाई पछि लाग्दैन थियो, पछि पर्दैन थियो नि, किन उहाँको निष्प्रिय छ। कोही रिसाएको मतलब छैन, कोही खुसाएको मतलब छैन। मैले त कस्तोमा देखाएको छु भने तपाईँहरूले त्यो टाइममा, जुन टाइममा 100 रुपियाँको लागि हामी गाह्रो हुन्थ्यो, मान्छेले आएर पैसा दिँदाखेरि पैसाले मुखमा हामी फ्याँकेर फ्याँकिदिने मान्छे हो किनभने भने पैसा दिएर काम एउटा भन्दाखेरि पैसा कसैले दियो भने यो कसको लागि, मलाई कि पार्टीलाई भनेर।
तपाईँ बीपी र त्यस्ता किसुनजी भोगेको नेता अहिलेका तपाईँका समकक्षी अथवा तपाईँभन्दा अलिकति अनुजहरूको राजनीतिक चरित्र र राजनीतिक व्यापार देख्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई अब तिस लाग्छ भन्दा उहाँलाई चित्त नबुझ्ला, मलाई हाँसो उठ्छ।
मन दुख्छ कि दुख्दैन?
मन दुखाएर के गर्ने, आफैलाई चोट पर्ने। म किसनजीको चेलो हो, हेर्नुहोस्।
नेपाली काङ्ग्रेसका अहिलेका पार्टी सभापति शेरबहादुर देउवालाई पनि किसुनजीको चेलो अथवा किसुनजीको प्रिय पात्र भन्छन् कतिपयले। हुन चाहिँ के हो तपाईँहरू नै जान्नुहुन्छ।
हो, निश्चित रूपमा हो, निश्चित रूपमा हो।
किसुनजी
किसनजीले उहाँलाई धेरै माया गरेको हो। कतिसम्म गरेको भने हाम्रो पहिलो इलेक्सनमा सुदूरपश्चिमको टिकट जो 18वटा टिकट उनलाई दिएर पठाएको, जसको नाउँ भन्नुपर्छ त्यो हेरेर गएर त्यो बाँड्यो। त्यतिसम्म विश्वास गरेको किसनजीले।
भनेको शेरबहादुर देउवालाई बनाउने काम किसुनजीले गर्नुभएको रहेछ हो।
सभापति किसनजी नै थियो नि। अब त्यति त मलाई किन भनाउनुहुन्छ त्यो, म यो तर शेरबहादुर देउवालाई माया गरेको चाहिँ हो किसनजीले काफी।
शेरबहादुर देउवाले गुण देख्नुभयो कि देख्नु भएन?
र पनि हेर्नुहोस्, अब राजनीतिमा गुण चाहिँ लाग्दो रहेछ कसैलाई पनि। राजनीतिमा प्रयोग हुँदो रहेछ, स्वार्थ हुँदो रहेछ। राजनीति भने एकछिन मैले सुरुमै भनेको थिएँ, राजनीतिप्रति मलाई अलिकति मन नपर्ने वितृष्णा थियो पहिले आउनुभन्दा पहिले। भने के भने राजनीति भनेको अलिक स्वार्थी नै हुँदो रहेछ।
त्यहाँ उपयोग गर्ने गुण भन्ने चाहिँ सम्झँदै नसम्झने।
त्यसैले गुण चाहिँ हुँदैन। मैले भने राजनीतिमा व्यक्तिगत साथी चाहिँ हुँदो रहेछ, चाहिए बेलामा तपाईँ नभई हुन्न भने अलिकति पराए तपाईँ कहाँ जसले जसलाई बनाएको छ नि, त्यो बनाएको मान्छेले बनाएको मान्छेलाई बनाइएको मान्छेले धोका दिएको छ। जुनसुकै पार्टीमा हेर्नुहोस्, जुनसुकै पार्टीमा हेर्नुहोस्, काङ्ग्रेसमा मात्रै होइन, गुण मान्दो रहेछ।
अहिले शेरबहादुर देउवासँग तपाईँको भेटघाट हुन्छ?
कहिले कहिले काहीँ once in a blue moon
चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्न त मिलेन।
चिन्ह त त्यो त्यतिसम्म त नजानुहोस्, त्यो त त्यतिसम्म निर्घृणीय त होइन छ। त्यो चाहिँ राम्रै ऊ छ।
तपाईँभन्दा त अलिकति अनुज नै हो क्यारे शेरबहादुर देउवा।
3-4 वर्षपछि, 4-5 वर्ष विद्यार्थीको रूपमा जेल आउनु भएको थियो।
तपाईँले जेल जीवन बिताइरहँदा उहाँ
उहाँहरू विद्यार्थीको रूपमा 22 सालको भ्याली वाइज कन्फरेन्स भने कमल चित्रकारको नेतृत्वमा यहाँ भ्याली वाइज स्टुडेन्ट कन्फरेन्स गर्ने गर्न खोजेको थियो। त्यो बेलामा उहाँहरू आउनुभएको थियो, जस्तो शेरबहादुरजी लगायत दमनजी लगायत। शेरबहादुरजीका वास्तविक नेता त एकदम वीरेन्द्र भक्तहरू, त्यो बेला त्रिचन्द्र कलेजका भक्त श्रेष्ठ जो अहिले बित्यो, पोहोर साल बित्यो।
वीरेन्द्र भक्त श्रेष्ठ बित्नुभयो, जसलाई काङ्ग्रेसले माथि उठ्न
नदिएको त म भन्दिनँ, हेर्नुहोस्, नदिएको त भन्ने त्यो वीरेन्द्र भक्त मात्रै किन, मैले अघि नाउँ लिएको तपाईँको 4-5 जना मान्छेहरू जो छ मसँगै आजीवन कैद जेलमा बसेर भोगेका मान्छेहरू, जो 12-14 वर्ष जेल बसेका मान्छे, 19 वर्ष जेल बसेका मान्छे मर्दाखेरि काङ्ग्रेसको एउटा मान्छे पुगेन यही भ्यालीभित्र, थाहासम्म पाएन,
19 वर्ष
जेल बसेर निस्केको मान्छे
जेल बसेको काङ्ग्रेसी नेता बित्यो, तर
कोही मान्छेको पुगेन होला।
मलामी भएनन्,
मलाई भएन भने त्यो त गाउँले गरिएकै गए, तर काङ्ग्रेसी पुगेन
काङ्ग्रेसी मलामी भएनन्,
भने यो पार्टीका मान्छेहरू गुनिलो हुँदो रहेछ,
निष्ठुर।
गुनिलो हुँदो रहेछ, व्यक्तिगत साथी हुँदो रहेछ कि पार्टीका मान्छेहरू। मैले चाहिँ असल अब त्यो भन्न बाध्य भएको, मैले पहिले भन्दैन थिएँ, अब चाहिँ व्यक्तिगत साथी चाहिँ हुँदो रहेछ।
तपाईँ भूतपूर्व सांसदहरूको संस्थाको अध्यक्ष, त्यो संस्थाले के गर्छ? यसो भेटघाट गर्ने, बुढ्यौलीमा गफ गर्ने, कुरा गर्ने गर्छ कि?
हामी होइन, त्यो पनि हो, एउटा त्यो पनि हो। हामीले दुईवटा उद्देश्य हेर्नुहोस्, दुईवटा उद्देश्य के भने यो पहिलोपल्ट जब सांसद पूर्व सांसद भए, पहिलो इलेक्सनपछि मध्यावधि चुनाव हो नि, मध्यावधि चुनावमा र भएका दिन सबैले सांसद भएका जम्मै टिकट पाएन, केही मान्छेले फाल्टो भए सबै पार्टीका। ती मान्छेहरूलाई कहाँ लैजाने त, के गर्ने भयो? उनीहरू अल्पत्र भयो, पार्टीमा पनि ठाउँ छैन, अब राजनीतिक कार्यकर्ता हो, चुप लाएर पनि बस्न नसक्ने, अब हैसियत कहीँ पनि छैन। अनि तिनीहरूलाई के गर्ने भएपछि अनि किरणजीसँग सल्लाह गरेर रामहरि जोशीको अध्यक्षतामा पूर्व सांसद मञ्च भनेर, फोरम मञ्च भनेर बनाए। मञ्च भनेर बनाए। त्यसैबाट उसको उद्देश्य के हो भने त्यो पूर्व सांसदहरूलाई।